सबैजनालाई नमस्कार। आज म तपाईहरुलाई फेसबुक डिलिट गर्ने तरिका सिकाउने छु। यदि तपाईहरु कुनै पनि कारणले फेसबुक पर्मानेन्ट रूपमा डिलिट गर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि निकै उपयोगी हुनेछ। अब हामी सरासर भिडियोतर्फ नै प्रवेश गरिहाल्नेछौँ। यदि तपाईहरु चाहिँ यस सान्मेट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने अब आउने दिनहरूमा यस्तै इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्नको लागि यस युट्युब च्यानललाई अनिवार्य सब्स्क्राइब गर्नुहोस् अनि सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियोहरू सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। साथै सबैजनाले भिडियोलाई पनि एक लाइक गरिदिनुहोस्। त्यसको लागि तपाईले सबैभन्दा सुरुमा आफ्नो मोबाइलमा भएको फेसबुक एप खोल्नुहोस्। यहाँनिर म फेसबुक खोलिरहेको छु। यसरी तपाईले उक्त फेसबुक खोलिसकेपछि आफ्नो प्रोफाइलमा जानुहोस्, जसको लागि तपाईले यतापट्टि देख्न सक्नुहुनेछ। यहाँनिर क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यसलाई तपाईले थोरै तल सार्नुहोस्। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ सेटिङ एन्ड प्राइभेसी भनेको छ। सो तपाईले यो सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईकोमा सेटिङ भन्ने अप्सन आउँछ, यो सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले see more in account center भनेको छ। सो तपाईले यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यसलाई अब तपाईले थोरै तल सार्नुहोस्। यहाँनिर देख्न सक्नुहुनेछ तपाईले पर्सनल डिटेल भनेको छ। यो पर्सनल डिटेल भनेको ठाउँमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुनेछ एकाउन्ट ओनरसिप एन्ड कन्ट्रोल भनेको छ। सो तपाईले अब यसमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि देख्न सक्नुहुनेछ तपाईले डिएक्टिभेसन अर डिलेसन भनेको छ। सो अब यसमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईकोमा अब यसरी उक्त मोबाइलमा भएका अर्थात् उक्त फेसबुकमा लिङ्क गरिएका आइडीहरू आउँछन्। अब तपाईले कुन आइडीलाई हटाउन चाहनु भएको छ उक्त आइडीमा यहाँनिर टच गर्नुहोस्। जस्तै मैले यो आइडीमा टच गरेँ। यसरी तपाईको नाममा टच गरिसकेपछि अब तपाईकोमा यस्तो खालको आइकन आउँछ। यहाँनिर तपाईले यहाँनिर देख्न सक्नुहुनेछ डिलिट एकाउन्ट भनेको छ यहाँदेखि तलतिर। सो तपाईले यसको यतापट्टि यो टिकमा यहाँनिर टिक लाउनुहोस्। यति गरिसकेपछि अब तल कन्टिन्यू रहेको छ, कन्टिन्यूमा टच गर्नुहोस्। यति गरिसकेपछि अब तपाईले यसलाई सारेर सबैभन्दा लास्टमा जानुहोस्। यहाँनिर देख्न सक्नुहुनेछ कन्टिन्यू भनेको छ लास्टमा। सो यो कन्टिन्यूमा टच गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँ किन फेसबुक चाहिँ डिलिट गर्न चाहनु भएको छ भनेर सोध्न खोजेको छ यसले। सो अब तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ I no longer find Facebook useful भनेको छ। सो तपाईँले यसमा क्लिक गर्नुहोस्, त्यसपछि कन्टिन्यूमा टच गर्नुहोस्। यति गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ कन्टिन्यू भन्ने अर्को अप्सन रहेको छ। यो कन्टिन्यूमा तपाईँले क्लिक गर्नुहोस्। अब तपाईँलाई यहाँ केही कुराहरू जानकारी गराएको छ। तपाईँले यो फेसबुक चाहिँ डिलिट गर्दाखेरि तपाईँको फेसबुकमा भएका सम्पूर्ण जुन मेसेजमा पठाएका फोटोहरू, भिडियोहरू लगायतका सम्पूर्ण पोस्टहरू सबै कुराहरू चाहिँ तपाईँको यहाँबाट पर्मानेन्ट रूपमा हट्ने गर्दछ। र तपाईँ यदि उक्त फोटोहरू अथवा मेसेजहरू चाहिँ डाउनलोड गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले यहाँनिर डाउनलोड इन्फो भनेको छ, यहाँनिर क्लिक गरेर पनि गर्न सक्नुहुनेछ। अब तपाईँले यसरी फेसबुक डिलिट गर्नको लागि अब यहाँनिर कन्टिन्यूमा टच गर्नुहोस्। कन्टिन्यूमा टच गरेपछि यहाँनिर देख्न सक्नुहुनेछ for your security please re-enter your password to continue भनेको छ। सो अब तपाईँले यहाँनिर आफ्नो फेसबुकमा भएको पासवर्ड राख्नुहोस्। यसरी तपाईँले पासवर्ड राखिसकेपछि यहाँदेखि तलतिर देख्न सक्नुहुनेछ कन्टिन्यू भनेको छ। अब तपाईँले यो कन्टिन्यूमा क्लिक गर्नुभयो भने तपाईँको आइडी पर्मानेन्टली रूपमा डिलिट हुने गर्दछ। र तपाईँले यसरी एकपटक आइडीलाई चाहिँ डिलिट गरिसकेपछि पुनः तपाईँले रिटर्न गर्न चाहिँ सक्नुहुने छैन। मलाई आशा छ आजको यो भिडियो तपाईँहरूको लागि निकै प्रभावकारी बनेको छ। भिडियोलाई सबैजनाले एक लाइक गरिदिनुहोस्। साथै तपाईँहरू यदि यस सान्मेट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र यसमा पनि सब्सक्राइब गर्नुभएको छैन भने अब आउने दिनहरूमा यस्तै इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्नको लागि यस युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियोहरू सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ।